नमस्ते and hello everyone, this is Rashmi and welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी फेरि जाँदैछौँ भूमि मेला। हिजो चाहिँ हामीले सोचिरहेको थियौँ लास्ट डे हो भनेर, तर त्यहाँहरूले थप्नु भएको रहेछ कि 2 दिन, अनि त्यही भएर आज चाहिँ हामी मात्र गइरहेको छौँ। दाइले चाहिँ हामी पुऱ्याउनु जाँदै हुनुहुन्छ, दाइको साथीहरू पनि आउनुहुन्छ अरे एकछिनमा। अनि नानी चाहिँ पछाडि छिन्, मायालु खाली रहेछ यता साइडमा, अघि उताको साइडमा थिइन् होइन, अनि मैले उताको साइडमा देखाइरहेको थिएँ, लास्टमा त मेरो भँदैन त यता सरिसकेको थियो।
झ्याल बन्द भयो त्यो।
ए,
आज दुइटै विन्डो साइड
टिस्यु पेपर निकाल्नु।
जसरी भए पनि त्यसमा बस्ने हो झ्यालमा। अनि छोडेको गुनासो चाहिँ एकदमै धेरै के थियो भनेपछि गाइज, के अरे झ्यालमा बस्न पाएन भनेर, तर आज फाइनल्ली झ्यालमा बसिरहेकी छिन्। कस्तो लागिरहेको त नि मायालु?
मलाई रमाइलो लागिरहेको छ।
रमाइलो लागिरहेको छ। गाइज, हामी चाहिँ पुगिसक्यौँ फाइनल्ली। गएर हेर्नु भएको सुन्दैछ। यता यी चाहिँ फर्किन थालिसक्नुभयो, त्यहाँको साथीहरू आउनु भएन छ क्या। अनि हामी चाहिँ यहाँ उभिरहेको छौँ, माथि आउँदैछिन् त्यो सन्तोषी, अनि हामी जान्छौँ हेर्नलाई है। ह्यान्डसम भइरहेको छिन् आज छोडेन माइलो।
त्यसै गरी हाम्रो बाटोमा अव्यवस्थित तरिकाले राखिएको पार्किङ गरेर राखिएको अटो, मोटरसाइकल, स्कुटरहरू पार्किङ स्थलमै लगेर पार्क गरिदिनु होला, किनभने अव्यवस्थित तरिकाले पार्किङ गर्यो भने दुर्घटना हुन सक्छ र आफ्ना बच्चाहरूलाई सुरक्षित राखिदिनु हुन पनि म अनुरोध गर्दछु। हाम्रो मेलाको आज चौथो दिन, गर्मीको बढ्दो तापमा पनि मेलाको रौनक त्यस्तै छ। सम्पूर्ण मेलामा उपस्थित बाद्यवादक टोली, नाचगान सञ्चालन नाचहरू टोली, अगुवाई टोली सहित सम्पूर्ण।
उहाँहरूले देखाएको बाटो, उहाँहरूले पलाएको पात हामी सधैँ अँगालेर हिँड्नेछौँ र हाम्रा पछाडिका पुस्तालाई पनि पुस्ता हस्तान्तरण गर्नेछौँ। यसै गरी हामी फिल्डमा नाचेर मात्र र पर्वलाई देखाएर मात्र नपुग्ने भएकोले हाम्रो भूमि पर्वको दस्तावेजी हामी पुस्तक मार्फत प्रस्तुत गरेका छौँ। कृपया हाम्रा पछिल्लो पिँढीलाई पुस्तक अध्ययन गर्नका लागि सबैले प्रेरित गरौँ र अध्ययन गराएर हाम्रो पुस्ता हस्तान्तरण गरौँ। हाम्रा पुस्ताहरूले, हाम्रो पुर्खाहरूले राखेको अभिलेख रचनाहरू सबै जानकारी पाउन् भन्ने अनुरोध गर्दै पुस्तक अध्ययन गर्न चाहनुहुने इच्छुक महानुभावलाई म मञ्चमा सम्पर्क गरेर पुस्तक अध्ययन गरिदिनुलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रा तलाङ्गे समाजका समितिका पूर्व अध्यक्ष, वर्तमान अध्यक्ष, पूर्व सल्लाहकार, वर्तमान सल्लाहकारज्यूहरू सम्पूर्णलाई म हृदयदेखि नमन गर्दछु। उहाँहरूले गर्दा नै हामी हाम्रो गाउँमा नाचिने नाच अहिले दाङको घरानीमा पनि नाच्न पाएका छौँ, देख्न पाएका छौँ र हाम्रा पछिल्ला पिँढीलाई पनि सिकाउन पाएका छौँ। यसमा मलाई हाम्रो अग्रज व्यक्तित्वहरूप्रति गर्व लाग्छ। उहाँहरूलाई म सधैँ सम्मान गर्दछु।
हामी चाहिँ यहाँ दाइले ल्याउन आइसक्नुभयो, गाडी घुमाउँदै हुनुहुन्छ। अनि हाम्रो टोलीहरू त्यहाँ छन्, हेर्न सक्नुहुन्छ। यिनीहरूको गफ कहिले भ्याइँदैन। अनि म चाहिँ यहाँ छु, मेरो गाडा फुस्केर समाइरहेको छु गाइज। यहाँ चाहिँ हामीले गाडी पार्क गरिसक्यौँ अनि अब जान थालेको घरतिर। रुक न बेबी। अनि गाइज, मेरो गाडाको त्यो फुस्क्यो के साइडमा त्यो बाँधेको, अनि त्यही भएर मलाई बाँध्न पनि झ्याउ लाग्यो नि, त्यही भएर नबाँधेर आइरहेको छु। अनि आज चाहिँ हामीले त्यति धेरै भिडियोहरू बनाएनौँ किनकि म नाच्नमा बिजी भएँ अनि मेरो भदैनी गफ लाउनमा। त्यहाँ चाहिँ विवशजी र ईश्वर दाई भेटिनु भएको थियो अनि दर गफ लाग्यो होइन। म चाहिँ फेरि साथीहरूसँग नाच्नमा बिजी थिएँ गाइस, त्यही भएर मलाई नाच्नु त आउँदैन, तर साथीहरूले सिकाइरहेको थिएँ होइन। रमाइलो भयो आज जे होस्। त्यहाँनिर अब चाहिँ हामी घर आइपुगिसक्यौँ। हेर्नुहोस्, राम्रोसँग देखिराखेन अँध्यारो भएर। त्यही नै हो गाइस, आजलाई यति नै। Thank you so much for watching. Bye bye guys, see you in the next video.